ए यो रहेछ रङ्गशाला। ल मैले यसमा हेरेको लमहीमा रङ्गशाला भनेको एकपल्ट हेरौँ न त। लमहीको रङ्गशाला, क्रिकेट स्टेडियम लमही। मेरो देश मेरो नेपाल प्यारो छ, प्यारो त छ, अब देश चाहिँ कतातिर गइसक्यो, अब कहिलेसम्मलाई प्यारो हुने भन्ने जस्तो भइसक्यो। हस् धन्यवाद। म काठमाडौँदेखि।
काठमाडौँदेखि कुन बाटो भएर आउनुभयो?
म त्यही त काठमाडौँदेखि त अस्ति हिँडेको, पुरै आएर त पोखरा हुँदै उता जान नारायणघाटतिर जानै सकिएन। के हो गरेर गर्छ त। यस्तो ओपन स्पेस राम्रो छ। 9650।
भिडियो त अन गर्नु भएन, अन गर्नु भएन।
हजुर भिडियो अन छ, बन्द गर्ने हो? Sorry sir. So this is Kohalpur, go to left Nepalgunj, सिधै गयो भने Mahendranagar, Chisapani. Okay, this is Lamahi Dang. यो पूर्व पश्चिम राजमार्ग हो, यता नेपालगञ्जतिर लाग्छ। हिजो राति भालुवाङमा बस्ने भनेको अब अँध्यारो भइसकेको थियो, त्यही पनि यता आएँ। पौने कति सायद 7:30 7:30तिर यहाँ आइपुगेँ। अब अँध्यारो थियो, बाटो कहीँ थिएन, कहाँ यहाँ यो हिमालय होटल एन्ड लज यहाँ बसियो। अब जाने टाइम भएको छ, बाँकी कुरो बाटोमा गरौँला। बाइक रेडी गरिसकेको छ। अब तुलसीपुरतिर पनि यतातिर पस्छु भनेको थिएँ, अब एक दिन लेट भएको हुनाले अब त्यतातिर पस्दिनँ। अब सकेसम्म टाइम छोटो बनाउने कोसिस गर्छु। अब सिधै यहाँबाट I'll be heading towards Kohalpur, then to Surkhet. Okay, लमहीबाट निस्केँ म। अब ढिलो भयो आज एकदमै, 7:30, 7:29 भयो। अब हिजो अस्तिको रात राम्ररी सुतेको थिएन होइन, हिजो पनि सुत्दा सुत्दा अबेर भइहाल्यो। अब अलिकति निदाइयो मजाले, के गर्ने, चाँडो हिँड्छु भनेको 7:30 भयो। 493 लगभग मैले सोचेको रुटभन्दा 110 किलोमिटर 20 किलोमिटर बढी हिँड्न पऱ्यो, त्यसैले एक दिन मेरो गयो। अब त्यो भएको हुनाले यता तुलसीपुर घोराई हुँदै तुलसीपुर यसो दाङ पनि यता घुम्छु भन्ने सोचेको थिएँ। अब त्यो नभ्याइने भयो। अब फर्किँदा केही टाइम मिल्यो भने त्यतिखेर गरौँला। अहिलेलाई चाहिँ म सिधै नेपालगञ्जतिर लागेँ। अब यहाँ पहिलो भनेको तेल हाल्न पऱ्यो, भित्र पछि के हो के हो, यहाँ कहाँ छ तेलै, यहाँ रहेछ। ल यहाँ तेल, फेरि तेल हाल्ने भनेको फेरि ब्याग लगाइयो। ल तेल हालिदिनु पऱ्यो जसोसुकै होस्। ल यहाँ रहेछ, यहाँ पहिला फ्युल अप गरौँ अनि त्यसपछि आइल मुभ। ल फ्युल अप गरियो। यो फ्युल हाल्ने झ्याउ यो ब्यागले मलाई धेरै झ्याउ गराएको छ होइन, फ्युल चाहिरहन्छ, एक एकछिनमा खोलिरहनु पर्छ यस्तो। ल ठिक छ, फाइनली अब लमहीबाट I'm out. धेरै नै ढिलो भयो, 7:40 41 भइसक्यो। एकपल्ट हावा हेर्नु पऱ्यो, क्यार गर्दैछ के हो के हो। अब ठिकै छ, ठिक छ हावा, ल हावा ठिक छ। क्यार गऱ्यो भने त्यस्तो आवाज आउने, हावा कम भए हुन्छ क्या। ओके, बोतल यसरी बाटोमा फालेर हिँड्नु हुँदैन। अब मान्छेलाई लाग्छ के लाग्छ केही मतलब छैन।
यहाँ पुल आउँछ, पुलबाट यता चाहिँ घोराईतिर जान्छ भनेको थियो, अगाडि होला। ल लमही यति बजार मात्रै रहेछ। ए यो रहेछ रङ्गशाला। ल मैले उसमा हेरेको लमहीमा रङ्गशाला भनेको एकपल्ट हेरौँ न त। लमहीको रङ्गशाला, क्रिकेट स्टेडियम लमही बाटोबाट बनाउँदैछ भन्थ्यो। Okay, let's go. ल start of day 3 of Rara trip. 493 kilometers आएर हिजो म बसेको थिएँ यहाँ लमहीमा। अस्ति first day 219, second day 274 ride गरेँ। अब आज चाहिँ म्याक्सिमम् राइड गर्ने विचार छ, ढिलो भइहाल्यो। अब हिजोको दिनको कुरा गर्दाखेरि अब it was exciting also है, एक्जस्टिङ अल्सो, अब गुड पनि ब्याड पनि, एकदम लङ 13 13.5 घन्टा बाइक राइड गर्न पऱ्यो होइन, त्यही भएर होला रेस्ट नभए जस्तो भएर। बाटो चाहिँ राम्रो भइदियो भने केही पनि हुँदैन। जिउहरू दुखिरहेछ अलिअलि, हात दुखिरहेछ, राइट ह्यान्ड है। बाई the way Dang यो डिस्ट्रिक्ट भनेको एउटा उपत्यका हो, भ्याली हो यो आफैमा। यो सायद नेपालकै सबैभन्दा ठुलो भ्याली हो यो दाङ उपत्यका भनेको, मलाई थाहा भएसम्म। ज्वालादल गण, कोलपुर 109, तुलसीपुर 46। यताबाट अब घोराई तुलसीपुर लाग्ने, माथिबाट छुट्टिँदो रहेछ त्यसो भए। अर्जुन खोला यही होला, यो खोलाबाट अब राइटतिर गयो भने सायद तुलसीपुरतिर लाग्ने होला। यहाँबाट घोराई 25, घोराईबाट तुलसीपुर 25 जम्मा 50 किलोमिटर मात्रै रहेछ, टाढा त होइन। के खोला हो यो? ओके, यहाँ रहेछ जङ्सन। यहाँबाट राइट गयो भने तुलसीपुर लाग्यो, 46 किलोमिटर भनेको छ। अब यता हामी जान्छौँ, यो भने चाहिँ यो पूर्व पश्चिम राजमार्ग चाहिँ यो यतातिर कन्टिन्यू गर्छौँ हामी। जङ्गलको ठाउँमा आर्मीको सशस्त्रको ब्यारेकहरू छ, प्रहरी बल। मेरो देश मेरो नेपाल प्यारो छ, प्यारो त छ, अब देश चाहिँ कतातिर गइसक्यो, अब कहिलेसम्मलाई प्यारो हुने भन्ने जस्तो भइसक्यो। ब्युटिफुल भ्युजहरू, बिहान बिहान जङ्गलको बाटो हिँड्न रमाइलो हुन्छ, तर जन्तुहरूको डर हुन्छ फेरि, त्यो पनि हो। यता त धनगढी काठमाडौँ यो त पुरै के गाडी त नाइट बसहरू रातभरि चल्दो रहेछ।
रमणीय दृश्यहरूको आनन्द उठाउँदै आफ्नो गन्तव्यतिर लागिँदैछ। कता कता पानी पर्ला जस्तो देखाइरहेछ फाटकाट, त्यो चाहिँ नहोस् भन्ने कामना गर्दै हिँड्दैछु। अब के गर्ने, नभए त रेनकोट लिनुपर्छ, रेनकोट गतिलो छैन आफ्नो। कोहलपुरमा गएपछि एक दुईवटा सामान पनि किन्नुपर्ने भयो। अब त्यसो अलिक थारूहरूको बाहुल्यता भएको ठाउँ यहाँ अलिक देखिन्छ बढी होइन। थारू समुदायहरूको घरहरू यताउति सायद त्यही होला, पश्चिमतिर बढी छ नि त थारू। यो बाटो यो के अरे मलाई पूर्व पश्चिम हाइवे जस्तो लागेकै थिएन यो, ठ्याक्कै होइन। मधेसको फाँटै फाँट हिँड्न पर्ने हो नि त। कपिलवस्तुबाट त्यहाँ माथि गइसकेपछि अब यो डाँडाहरू उक्लियो, जङ्गलहरू डाँडाहरू उक्लेर बाटो पनि साँघुरो भएर अनि भित्र उपत्यकाभित्र आयो। अनि पूर्व पश्चिमको त्यो जुन तराईको बाटो छ त्यस्तै त्यो हो जस्तो नै लागिरहेको छैन क्या, अर्कै लागिरहेछ, कता भित्र आयो जस्तो लागिरहेछ। इफ यो पूर्व पश्चिम राजमार्ग त यो भइहाल्यो भनेपछि यतातिर पनि त डाँडा होइन, सानोतिनो डाँडा काँडाहरू त छ। त्यहाँदेखि उता के रहेछ, उता इन्डिया आउँछ कि के हुन्छ त्यो चाहिँ थाहा छैन। कोहलपुर 96। दाङ is the best है। दाङ मलाई अहिलेसम्म घुमेको ठाउँहरूमध्ये अनलाइक अदर्स है, दाङ चाहिँ यो जङ्गल पनि होइन, डाँडा सानतिनो डाँडाहरूमा रहेको जङ्गलहरू, बाटोमा नथिङ is there, छैन मान्छे गाडी केही पनि छैन, त्यति आनन्ददायक छ। अब एउटा डर चाहिँ अब यतातिर त अब यसो बाघहरू पनि लाग्ने ऊ हुन्छ, यहाँ त त्यति नहोला, त्यही पनि हुनोस् है। एक्लै सडकमा हिँडिरहेछ, घना जङ्गल छ, त्यो चाहिँ अलिक डर चाहिँ हुन्छ अलिकति। अदरवाइज ठाउँ चाहिँ यस्तो राम्रो छ दाङ भनेको। दाङ चाहिँ एकपल्ट सबैजना घुम्न चाहिँ आउन पर्ने ठाउँ छ दाङ चाहिँ। माथि हिल्सहरू पनि होइन कति राम्रो देख्छ। यतातिर पनि अब चुरेको पहाडहरू छ सानो सानो, बिचमा नागबेली हुँदै होइन, डाँडाहरूको बिचै बिच जङ्गल हुँदै सडक निकालेको छ, एकदमै राम्रो दाङ। बेस्ट।
ल यहाँबाट बाँके जिल्ला सुरु हुँदो रहेछ। दाङ सकियो यो खोला पछाडि। यहाँबाट बाँके जिल्ला सुरु हुने हो म्याडम?
हजुर, यहाँबाट बाँके लाग्यो।
ए के अरे जङ्गलमा बाघहरू त लाग्दैन है त्यस्तो?
बाघहरू चाहिँ यहाँबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज सुरु भयो यो बाटोबाट।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ अलि अगाडि खैरी भन्ने ठाउँमा गएपछि टाइम कार्ड सुरु हुन्छ।
हजुर हजुर।
स्पिड चाहिँ कम गर्नु होला, तलहरू छ बाटो।
जस्तो अहिले यहाँ जानलाई त डर छैन?
डर त त्यति साह्रो बाँके जस्तो छैन सर, बर्दिया जस्तो छैन, बाँके चाहिँ डर
ए हस् हस्।
रातिको समय चाहिँ भन्न सकिन्न, बाघ चाहिँ छ।
हजुर सर।
दिउँसो चाहिँ छैन सर, रातको छ।
रातिको समय चाहिँ अलिकति डर हुन्छ, अहिले त केही छैन, एकदम
दिउँसो त्यस्तो डर छैन सर, त्यही पनि आफ्नो स्पिड कम गरेर जानु।
ए राति चाहिँ? ए हुन्छ हुन्छ हजुर, हस् धन्यवाद।
कहाँदेखि आउनुभएको
म काठमाडौँदेखि।
आमा।
काठमाडौँदेखि कुन बाटो भएर आउनुभयो?
म त्यही त काठमाडौँदेखि त अस्ति हिँडेको, पुरै आएर त पोखरा हुँदै उता जान नारायणघाटतिर जानै सकिएन।
हिजो पनि त्यस्तै भयो।
त्यहाँ जाँदा पनि पुरा रोकी रोकी त्यहीँ बाटोमा 3 घन्टा जति रोकिएर ठुलो पानी आयो, पोखरामै रोकियो। अनि हिजो पोखराबाट हिँडेको, यहाँ लमही आएर बसेँ।
झन् के के दाङदेखि यता कहाँ कहाँ जान्छ कि पूर्व भएर आउँछ मान्छे।
त्यही त अहिले त खुल्यो अरे, अहिले मैले हेरेको थिएँ उसमा खुलिएको छ, त्यही पनि अब के भरै छैन नि।
खुल्यो नि के
हुन्छ हस् हस् भने। ल आर्मीको त्यहाँनिर स्टाफहरू हुनुहुन्थ्यो है, उहाँहरू यसो गस्तीमा सायद हिँड्दै हुन्छ बिहान। अब बाघ त लाग्ने, यहाँबाट बाँके राष्ट्रिय, बाँके जिल्ला, त्यो खोलापछि बाँके जिल्ला सुरु भयो, दाङ सक्यो। यो बाँके राष्ट्रिय निकुञ्ज हो अरे यो। अब बाघ त छ यहाँनिर, तर अहिले बिहान त त्यति साह्रो डर हुँदैन, राति चाहिँ डर हुन्छ। त्यहाँबाट टाइम कार्ड कि के बनाउँछ भनेर भनेको छ। बाँके राष्ट्रिय निकुञ्ज बिस्तारी जानु भनेर भनेको छ। बिस्तारी भने सँगसँगै जानु पर्यो। ठिकै छ ल। अहिले बिहान त खासै केही होला, मान्छेहरू हिँडिरहेको देखिरहेको थिएँ बाटोमा। बाटोमा एकैछिन ब्रेक लिएँ मैले, एकछिन यसो 5 मिनट। तल 5-7 किलोमिटर उतादेखि बाँके जिल्ला सुरु भएको छ। यो बाँके राष्ट्रिय निकुञ्ज हो अरे। यो बाँके राष्ट्रिय निकुञ्ज भने पनि यस्तो यो पहाडहरू के भनौँ न, वरिपरि डाँडै डाँडा छ, यतातिर पनि चुरेको पहाड छ। यता के रहेछ, यता खुल्ला ठाउँ देखेर यता आउनु मन लाग्यो। के हो घर्र गर्छ त। यस्तो ओपन स्पेस राम्रो छ ठाउँ, रातो माटो भएको ठाउँ छ। यसो जिउसु तन्काउनु परेछ, अरे ज्यान दुख्यो। ज्यानले चाहिँ धोका देला जस्तो लाग्यो अरूभन्दा। बिस्तारै यहाँ 3 दिन भयो, ज्यान फिट भयो भने जसरी पनि पुगेर आइन्छ, ज्यान चाहिँ केही नहोस्। अब एकलट पानी खाने अनि त्यसपछि फेरि यात्रा कन्टिन्यू गर्ने। ल टाइम कार्ड लिने ठाउँ यहीँ रहेछ।
75 08 भाइ ट्याब भनिदेऊ है। तपाईँको
मेरो
40 55। एन्ट्री मात्र गर्ने हो।
9650।
भिडियो चाहिँ अन गर्नु भएन, अन गर्नु भएको छैन।
हजुर भिडियो अन छ, बन्द गर्ने हो?
त्यो डिलिट गर्नु त।
सरी सर सरी। ल त्यहाँ टाइम कार्ड बनाउने ठाउँमा भिडियो अन थियो, अनि भिडियो अन छ कि छैन भनेर सोध्नुभयो, छ सर भनेर भने। ल त्यो डिलिट गरिहाल्नुहोस् त अहिले नै, त्यो नलाख्नुहोस् भनेर पुरै कड्क्यो है। हुन्छ हुन्छ भनेर भने होइन। अब थाहा थिएन के गर्ने त। अनि त्यहाँ नम्बरसम्म टिप्दो रहेछ, नम्बरसम्म टिपेपछि पछाडि मेरो एउटा बाइक आइरहेछ, सँगै उसले चिट बनाएर यहाँनिर नम्बरहरू टिपेर बाइकको 40भन्दा बढीको स्पिडमा नजानुहोस्। अहिले बज्यो 9:46, ठ्याक्क 10 बजेर 8 मिनट अगाडि 10 मिनट 8 मिनटमा पुग्ने हिसाबले जानुहोस् भनेको छ। 4-5 मिनट तलमाथि भए केही फरक परेन। जे बिस्तारै जानुहोस् भनेको, बिस्तारै जाँदाखेरि अब सँगै साथै हुन्छ नि सबैजना, त्यो भएर भने होला। अब यहाँ अब अलि जन्तुहरू लाग्ने डर भएर सायद त्यो भएको हुनुपर्छ। ल बाटो पुरै अहिले चाहिँ यो के अरे पूर्व पश्चिम हाइवे जस्तो देख्यो, किनभने सिधा बाटो छ, दुईतिर जङ्गल, बाटो सिधा। अघि त घुम्ती घुमाउरो घुमाउरो यसो होइन, उकालो ओह्रालो थियो, अहिले त्यो छैन। चिसापानी पनि जान मन थियो, के गर्ने, 107 चिसापानी, कोहलपुर 31। अब कोहलपुरमा पुगेपछि खाना खाने, अब खाजा खाने हुनै भएन। अचम्म लाग्यो क्या मलाई, दाङदेखि जङ्गल सुरु भएको, यो जङ्गल त ननस्टप अहिलेसम्म। अब लमैदेखि कोहलपुर मोर देन 100 किलोमिटर छ, जङ्गलै जङ्गल, केही पनि छैन। पश्चिम भने त पुरै जङ्गल मात्रै रहेछ। बिचमा यसो खाउँला भनेर भने कहीँ पनि अब त्यो खाने ठाउँ लमैदेखि कोहलपुरसम्म 100 किलोमिटरभन्दा बढी स्प्यानमा त्यस्तो रिनाउन्ड ठाउँ कहीँ पनि छँदै छैन। त्यो अमलिया के के भन्ने एक दुई त्यो सानो सानो यसो गाउँ जस्तो एक दुई ठाउँ आउँछ, नभए केही पनि छैन, जङ्गलै मात्रै 100 किलोमिटरभन्दा बढी। लमैपछि अर्को स्टप भनेको सिधै कोहलपुर। ल अचम्म भयो। अब त्यहाँ पुग्दा 10 सवा 10 बज्छ। अब खाजा के खुवाइ भएर खाना खाने सिधै अब, अनि त्यसपछि लाग्ने सुर्खेततिर। भिडियोमा साथै बस्नु होला सबैजना। मन परेको खण्डमा भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला कृपया। नेपालगञ्ज 16, महेन्द्रनगर 197, सुर्खेत 86। ल कोहलपुर आइपुग्यो। खोइ मान्छेहरू खोइ कोहलपुर मान्छे केही पनि देखिँदैन। यहाँ चोकमा चाहिँ अलि भिडभाड देखियो, बल्ल चोक आउन लाग्यो। अहिले अब बल्ल कति 100-150 200 किलोमिटरपछि सहर भन्ने चिज देखिरहेछ बल्ल। कोहलपुर भनेको यो एकदमै द्रुत गतिमा यो विकास भएको एउटा सहर हो। 8-10 वर्ष अगाडिसम्म केही पनि थिएन सायद, मलाई थाहा भएसम्म। यो अझ गएको 5 वर्षमा चाहिँ यो एकदमै विस्तार भएर आएको छ। So this is Kohalpur. Go to left Nepalgunj, सिधै गयो भने Mahendranagar, Chisapani, east west highway continue हुन्छ। अब म जाने भनेको चाहिँ राइट यता सुर्खेत, बाघ हात्ती। नेपालगञ्ज पनि जान मन लागेको थियो। नेपालगञ्ज नेपालको सबैभन्दा गर्मी हुने ठाउँ। ल रत्न राजमार्ग भन्छ यसलाई। अब खाना खान पर्यो कहीँ उता होइन, यतैतिर खोजेर, यता त खोइ केही छैन त यार, खाना कता खाने? नेपालगञ्जतिरै जानु पर्यो एकपल्ट सर घुमेर। यहाँ त टाढा टाढासम्म केही खाने साने केही पनि ठाउँ देख्दिनँ म। बर्दिवासबाट उता बिपी हाइवे लगाए जस्तै बाटो रहेछ। ल खाना खान चाहिँ उतै लागेँ म, कहाँ खोज्नु गएर।
नेपालगञ्ज रोड उता त पक्कै छ राम्रो, त्यहीँको यता उता कति नेपालगञ्जतिर अब पुरै बाटो पुरै होटल सोटल सबै छ, यता केही पनि छैन खाली। खाना त खान पर्यो, 10:30 भइसक्यो। यता छ नि बरु खाने ठाउँ यसो। यहाँ नयाँ बस पार्क कोहलपुरको होटल निश्चल प्लाजा, यहीँ खाइदिउँ ल, टाढा किन जानु।